नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा अमेरिकामा 3 भुटानी शरणार्थीको हत्या, मोन्टाना विमानस्थलमा भयानक आग लागि, अमेरिकाले चीनमाथिको ट्यारिफ थप 90 दिनलाई निलम्बन, पुटिनसँगको भेटवार्तालाई लिएर ट्रम्प उत्साहित, युद्धविरामका लागि पुटिनले नाटक गरिरहेको जेलेन्स्कीको आरोप, मोदीलाई जेलेन्स्कीको फोन, पाकिस्तानमा बाढी, नाइजेरियामा 100 भन्दा बढी आपराधिक समूहका सदस्य मारिए, चिनिया युद्धपोत आफ्नै जहाजसँग ठोकिएको खबरसहित अमेरिकाले बलुच लिबरेसन आर्मीलाई आतंकवादी घोषणा अनि तुर्की इरान सहितका खबरहरू पनि आज हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। अमेरिकाको टेक्ससमा भएको गोलीकाण्डमा एकै परिवारका 3 नेपाली भाषी भुटानी शरणार्थी मारिए। टेक्ससकै पार्किङ क्षेत्रमा भएको अर्को गोलीकाण्डमा 3 जनाको मृत्यु, एक संदिग्ध पक्राउ। पेन्सिल्भेनिया स्थित स्टील कारखानामा विस्फोट। पुटिनसँगको वार्तामा युक्रेनी भूमि फिर्ता ल्याउन प्रयास गर्ने ट्रम्पको भनाई। पुटिनसँगको भेटवार्ता स्थलबारे अझै अन्यलता। पुटिनले युद्धविरामको नाटक मात्र गरिरहेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको टिप्पणी, उल्टै आक्रमणको योजना बनाइरहेको आरोप। मोदीलाई रुसी तेल नकिन्न आग्रह। पाकिस्तानमा छुट्टै राज्यको माग गरिरहेको बलुच लिबरेसन आर्मी र सम्बद्ध संगठन मजिद ब्रिगेडलाई अमेरिकाद्वारा विदेशी आतंकवादी संगठन घोषित। अमेरिका र चीनले एकअर्काको देशबाट आउने सामानमाथि आफ्नो भन्सारमा अतिरिक्त महसुल नलगाउने सम्झौताको म्याद अरू 90 दिन बढाए। वाशिङटन डिसीमा सार्वजनिक सुरक्षा आपतकाल घोषणा। र नाइजेरियाको उत्तर पश्चिमी जम्फारा राज्यमा सेनाको हवाई र स्थल कारवाहीमा 100 बढी आपराधिक समूहका सदस्य मारिए। अमेरिकाको मोन्टाना हवाई अड्डामा अवतरणका क्रममा एक विमान पार्किङ गरिएको अर्को विमानसँग ठोकिएपछि भीषण आग लागि। दक्षिण चीन सागरमा फिलिपिन्सको तटरक्षक जहाजलाई पछ्याउँदै गर्दा चीनको युद्धपोत आफ्नै तटरक्षक जहाजसँग ठोकियो। वर्ल्ड न्युजको सुरुमा अमेरिकामा 3 भुटानी शरणार्थी मारिएको खबर। अमेरिकाको टेक्ससमा भएको गोलीकाण्डमा एकै परिवारका 3 नेपाली भाषी भुटानी शरणार्थीको ज्यान गएको छ। ज्यान गुमाउनेमा एक बालक छन्। टेक्ससको डालसमा एक अपार्टमेन्टमा गत शनिबार बिहान 53 वर्षीय ललित प्रधान, उनकी 35 वर्षीय रञ्जना श्रेष्ठ र उनीहरूका 3 वर्ष छोरा प्रणिशको ज्यान गएको सीबीएस न्युजले जनाएको छ। रञ्जना र प्रणिश घटनास्थलमै गोली लागेर मृत्यु भएको अवस्थामा फेला परेका थिए। घटनास्थलमा गम्भीर घाइते अवस्थामा भेटिएका ललितको भने उपचारको क्रममा ज्यान गएको प्रहरी अधिकारीहरूले बताएका छन्। ललित पूर्वी मोरङको शनिश्चरे स्थित भुटानी शरणार्थी शिविरबाट करिब 1.5 दशक अघि पुनर्वासमा अमेरिका आएका हुन्। उनकी श्रीमती रञ्जनाको माइत भने काठमाडौँमा छ। अर्कोतर्फ सोमबार दिउँसो टेक्सस अस्टिन स्थित रिसर्च बुलेवार्ड स्थित टार्गेट स्टोरको पार्किङ क्षेत्रमा भएको गोलीकाण्डमा 3 जनाको मृत्यु भएको छ। एक संदिग्धलाई प्रहरीले पक्राउ गरेको छ। अस्टिन प्रहरी प्रमुख लिजा डेभिडका अनुसार दिउँसो करिब 2:15 घटनाको जानकारी पाएपछि प्रहरी घटनास्थल पुगेको थियो। पार्किङ क्षेत्रमा गोली लागेर 2 जनाको घटनास्थलमै मृत्यु भएको र तेस्रो घाइतेलाई अस्पताल पुर्याइए पनि उपचारका क्रममा मृत्यु भएको जनाइएको छ। 32 वर्षीय पुरुष संदिग्धले घटनास्थलबाट कार चोरी गरी भाग्दा दुर्घटना भएको र त्यसपछि अर्को गाडी चोरी गरेर पुनः भागेको प्रहरीको भनाइ छ। अन्ततः दक्षिण अस्टिनमा प्रहरीले स्टन गन प्रयोग गरी उनलाई नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार मृतक मध्ये एकजनालाई घटनास्थलमै चोरी गरिएको गाडीको चालक भएको आशंका गरिएको छ। संदिग्धको मानसिक स्वास्थ्य सम्बन्धी इतिहास रहेको जनाइएको छ। अस्टिनका मेयर किर्क वाटसनले घटनाप्रति दुःख व्यक्त गर्दै पीडित परिवारप्रति संवेदना प्रकट गरेका छन् र यसलाई घृणित र कायरतापूर्ण हिंसात्मक कार्य भनेका छन्। घटनाको कारणबारे अनुसन्धान जारी छ। अर्कोतर्फ पेन्सिल्भेनिया स्थित एलिगेनी काउन्टीको स्टील कारखानामा भएको विस्फोटमा एकजनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। अझै एक व्यक्ति बेपत्ता रहेको एलेगेनी काउन्टी प्रहरीका सहायक प्रमुख भिक्टर जोसेफले जानकारी दिएका छन्। विस्फोटपछि प्रारम्भमा 2 जना बेपत्ता थिए। उद्धारकर्मीहरूले एकजनालाई जीवितै उद्धार गरी अस्पताल पठाएका छन्, तर अर्कोको खोजी जारी छ। घाइतेहरूको उपचार स्थानीय अस्पतालमा भइरहेको छ। विस्फोटको कारणबारे अनुसन्धान भइरहेको जनाइएको छ। अब युक्रेन युद्धसँग जोडिएको खबर। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युद्धविरामको नाटक मात्र गरिरहेको आरोप लगाएका छन्। युक्रेनमा युद्धका अन्त्यका विषयमा पुटिन यही अगस्त 15 का दिन अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भेटेर छलफल गर्दैछन्, जसमा जेलेन्स्कीलाई भने बोलाइएको छैन। यसै सन्दर्भमा उनले पुटिन खासमा युद्धविराम गर्ने मनसायमा नरहेको टिप्पणी गरेका हुन्। जेलेन्स्कीले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, आज गुप्तचर र सैन्य कमान्डबाट एक रिपोर्ट प्राप्त भएको छ, जसले पुटिन के तयारी गरिरहेका छन् भन्ने विषयमा बताएको छ। के स्पष्ट छ भने पुटिन न युद्धविरामका लागि तयारी गरिरहेका छन् न युद्ध अन्त्य गर्न। उनले अगाडि भनेका छन्, पुटिन अमेरिकासँगको बैठकलाई आफ्नो व्यक्तिगत विजयका रूपमा प्रस्तुत गर्न चाहन्छन् र त्यसपछि पहिले जस्तै युक्रेनमा दबाव जारी राख्न चाहन्छन्। यस्तै जेलेन्स्कीले उल्टै पुटिनले युक्रेनमा नयाँ आक्रमणका लागि आफ्ना सेना तैनाथ गरिरहेको दावी गरेका छन्। उनले भनेका छन्, कसैले शान्तिका लागि तयारी गर्छ भने उसले यस्तो गर्दैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन अगस्त 15 मा भेट्दैछन्। यो भेट रुस र युक्रेन बीच युद्धविराम गराउने सन्दर्भमा हुन लागेको हो। आज गुप्तचर र सैन्य कमानबाट एउटा रिपोर्ट प्राप्त भएको थियो, जसले पुटिनले के तयारी गरिरहेका छन् भनेर बताएको छ। यो बिल्कुल स्पष्ट छ कि पुटिन न त युद्धविरामको लागि तयारी गरिरहेका छन् न त युद्ध अन्त्य गर्न नै। माइक्रो ब्लगिङ वेबसाइट एक्समा जेलेन्स्कीले लेखेका छन्, पुटिन मात्रै अमेरिकासँग हुन लागेको बैठकलाई आफ्नो व्यक्तिगत विजयको रूपमा प्रस्तुत गर्न चाहन्छन् अनि त्यसपछि युक्रेनमाथि पहिले जस्तै दबाव जारी राख्न चाहन्छन्। अझ अगाडि उनले लेखेका छन्, रुसीहरूलाई युद्ध अन्त्य भएपछिको अवस्थाका लागि तयारी गर्न केही भनिएको अहिलेसम्म आफूले कुनै संकेत नपाएको पनि उनले बताए। ट्रम्प र पुटिन बीच यस हप्ता शुक्रबार भेट्ने कार्यक्रम छ। यस बैठकको क्रममा युक्रेनको केही भाग रुसबाट फिर्ता लिने प्रयास गर्ने ट्रम्पले बताएका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले सोमबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग फोन वार्ता गरेका छन्। जेलेन्स्कीले सामाजिक सञ्जाल एक्समा यसबारे जानकारी दिएका हुन्, जहाँ उनले लेखेका छन्, मैले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग लामो कुराकानी गरे। हामीले द्विपक्षीय सहयोग र विश्वव्यापी कूटनीतिबारे विस्तृत छलफल गर्यौं। वार्ताका क्रममा जेलेन्स्कीले मोदीलाई युक्रेनमाथि भइरहेको रुसी हमला, विशेष गरी जापोरिजियाको बस स्टेशनमा भएको आक्रमणबारे जानकारी गराएका थिए। रुसले जानाजानी सहरमा बमबारी गर्यो, जसमा दर्जनौं मानिस घाइते भए, जेलेन्स्कीले भनेको भारतीय सञ्चार माध्यमको समाचारमा उल्लेख छ। जेलेन्स्कीका अनुसार भारतले युक्रेनको शान्ति प्रयासलाई समर्थन गरेको छ र युक्रेनसँग सम्बन्धित कुनै पनि निर्णय युक्रेनकै सहभागितामा हुनुपर्छ भन्नेमा सहमत छ। वार्तामा जेलेन्स्कीले मोदीलाई रुसमाथि प्रतिबन्ध लगाउने विषयमा पनि छलफल गरे। उनले युद्धलाई बढावा दिने रुसको क्षमता कम गर्न उसको तेल निर्यातलाई सीमित गर्न भारतलाई आग्रह गरे। जेलेन्स्कीले आगामी सेप्टेम्बरमा हुने संयुक्त राष्ट्रसंघको महासभाका क्रममा मोदीसँग व्यक्तिगत भेटवार्ता गर्ने प्रस्ताव पनि राखेका छन्। साथै दुवै नेता एकअर्काको देशको भ्रमण गर्ने विषयमा विचार गर्न सहमत भएका छन्। मोदीसँगको कुराकानी अघि जेलेन्स्कीले एक्समा एक भिडियो पोस्ट गर्दै कुनै पनि हालतमा रुसलाई युक्रेनको दोस्रो विभाजन गर्न नदिने बताएका थिए। उनले भनेका थिए, रुसलाई जमिन दिएर होइन बरु न्यायपूर्ण तरिकाले युद्ध अन्त्य गरेर मात्र शान्ति स्थापना हुन सक्छ। जेलेन्स्कीले थपे, हामी यो दोस्रो विभाजनको प्रयासलाई असफल बनाउनेछौँ। हामी रुसलाई चिन्छौँ, जहाँ दोस्रो विभाजन हुन्छ त्यहाँ तेस्रो पनि हुन्छ। त्यसैले हामी आफ्नो अडानमा दृढ छौँ। युद्धको अन्त्य शान्ति र बलियो सुरक्षा ढाँचाका साथ हुनुपर्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच अगस्त 15 मा अलास्कामा भेटवार्ता हुँदैछ, जसमा युक्रेन युद्ध अन्त्य गर्ने विषयमा छलफल हुने बताइएको छ। ट्रम्पले यसअघि युद्ध अन्त्य गर्न केही भूभाग साटफेर गर्नुपर्ने धारणा राख्दै आएका छन्। अर्कोतर्फ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको भेटघाट अघि एक ठूलो र विवादास्पद बयान दिएका छन्। ट्रम्पले आफू पुटिनलाई भेट्न रुस जान लागेको बताएका छन्, तर यसअघि ट्रम्प र पुटिन बीचको यो भेट अमेरिकाको अलास्कामा हुने तय भएको थियो। पुटिनका विदेश मामिला सल्लाहकार युरी उशाकोभले पनि शिखर सम्मेलनका लागि अलास्कालाई पूर्ण रूपमा उपयुक्त स्थान भनेका थिए। यस्तोमा के रुस जाने कुरा ट्रम्पको बोली चिप्लिएर निस्किएको हो वा उनले भेटघाटको स्थान परिवर्तन गरेका हुन् भन्ने प्रश्न खडा भएको छ। ट्रम्पले भने, म उहाँलाई पुटिनलाई भेट्न जाँदैछु। उहाँको रुसको अर्थतन्त्र अहिले राम्रो चलिरहेको छैन, किनभने यस प्रतिबन्धका कारण त्यो नराम्ररी प्रभावित भएको छ। जब अमेरिकाको राष्ट्रपतिले आफ्नो सबैभन्दा ठूलो वा दोस्रो ठूलो तेल खरिदकर्तालाई यदि तपाईले रुसबाट तेल किन्नुभयो भने हामी तपाईमाथि 50% ट्यारिफ लगाउँछौँ भन्नुहुन्छ भने त्यसले कुनै मद्दत गर्दैन। यो एक ठूलो झट्का थियो। म यही रोकिएन। मेरो मतलब हेर्नुहोस्, म योभन्दा धेरै ठूलो काम गर्न तयार थिएँ, तर मलाई फोन आयो कि उनीहरू भेट्न चाहन्छन् र म हेर्नेछु कि उनीहरू कुन मुद्दामा भेट्न चाहन्छन्। म युद्धविराम हेर्न चाहन्छु। म दुवै पक्षका लागि सबैभन्दा राम्रो सम्झौता हेर्न चाहन्छु। सुरुमा आफै रुस जाने बताएका ट्रम्पले पछि फेरि पुटिन अमेरिका आउन लागेको बताउँदा भेटघाटको स्थानबारे थप अन्यल सिर्जना भएको छ। उनले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र पुटिन बीच भेट गराउन मध्यस्थता गर्न तयार रहेको पनि बताए।
अमेरिकाले बलुच लिबरेसन आर्मी BLA र योसँग सम्बद्ध संगठन मजिद ब्रिगेडलाई विदेशी आतंकवादी संगठन FTO घोषित गरेको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले सोमबार राति अबेर यो जानकारी दिएका हुन्। BLAले 2024मा कराची विमानस्थल नजिकै र ग्वादर बन्दरगाह प्राधिकरण कम्प्लेक्समा आत्मघाती हमलाको जिम्मेवारी लिएको थियो। यसले मार्च 2025मा जाफर एक्सप्रेस रेल अपहरणको पनि जिम्मेवारी लिएको थियो, जसमा 31 नागरिक र सुरक्षाकर्मी मारिएका थिए। 300 भन्दा बढी यात्रुहरूलाई बन्धक बनाएको थियो। रुबियोले एक विज्ञप्तिमा भनेका छन्, आज अमेरिकाको विदेश मन्त्रालयले गरेको कारवाहीले आतंकवादसँग लड्ने ट्रम्प प्रशासनको प्रतिबद्धतालाई देखाउँछ। आतंकवादी संगठन घोषणा गर्नुले आतंकवाद विरुद्धको हाम्रो लडाईँमा अहम भूमिका खेल्छ। आतंकवादी गतिविधिहरूका लागि समर्थन रोक्ने यो प्रभावकारी तरिका हो, विज्ञप्तिमा भनिएको छ। पाकिस्तानी सेना प्रमुख असीम मुनिर अमेरिका भ्रमणमा रहेको बेला अमेरिकाले यो घोषणा गरेको हो। पाकिस्तानी पत्रिका डनको रिपोर्ट अनुसार मुनिर फेरि एकपटक अमेरिका पुगेका छन्। 1.5 महिनामा मुनिरको यो दोस्रो अमेरिका भ्रमण हो। बलुच लिबरेसन आर्मी पाकिस्तानको बलुचिस्तान प्रान्तको स्वतन्त्रताको लागि लडिरहेको संगठन हो। यो 2000को दशकको सुरुमा स्थापना भएको थियो। यसअघि नै कैयौं देशहरूले यसलाई आतंकवादी संगठन घोषित गरिसकेका छन्। अब अमेरिकी ट्यारिफको खबर। अमेरिका र चीनले एकअर्काको देशबाट आउने सामानमाथि आफ्नो भन्सारमा अतिरिक्त महसुल नलगाउने सम्झौताको म्याद अरू 90 दिन बढाएका छन्। विद्यमान सम्झौताको अवधि सकिन लागेको बेला यो निर्णय गरिएको हो। सोमबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एउटा कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। आदेशले मे महिनामा दुई देशबीच भएको सम्झौतालाई कायम राखेको छ। त्यतिबेला दुवै देशले एकअर्काको देशबाट आउने सामानमा लगाइएको कर अस्थायी रूपमा स्थगित गरेका थिए। सम्झौताको अवधि बढाइएन भने मंगलबारदेखि उच्च कर लगाइने चेतावनी अमेरिकाले दिएको थियो। गत महिना भएको वार्तामा चीनले दुवै पक्षले सम्झौता कायम राख्न प्रयास गर्ने बताएको थियो। अमेरिकी अधिकारीहरूले चाहिँ आफूहरूले ट्रम्पको अन्तिम स्वीकृति पर्खिरहेको बताएका थिए। अप्रेलमा ट्रम्पले विश्वका धेरै देशहरूबाट अमेरिका आउने सामानमा अतिरिक्त भन्सार महसुल लगाउने घोषणा गरेका थिए। त्यतिबेला चीनमाथि पनि उच्च कर लगाइएको थियो। यसको प्रतिक्रियामा चीनले अमेरिकी सामानहरूमा कर बढायो। जस्तालाई तस्तै गर्ने दुई देशको नीतिका कारण एउटा बिन्दुमा अतिरिक्त भन्सार महसुल 3 अङ्कमा उक्लिएको थियो। तर मे महिनामा भएको सम्झौता अन्तर्गत वर्षको सुरुवातको तुलनामा अमेरिकामा प्रवेश गर्ने चिनिया सामानहरूमा थप 30% मात्रै अतिरिक्त भन्सार महसुल लगाइयो। चीनले पनि अमेरिकी सामानहरूमा यो महसुल 10%मा सीमित गर्यो। अर्कोतर्फ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वाशिङटन डीसीमा सार्वजनिक सुरक्षा आपतकाल घोषणा गर्दै राजधानीको पुलिस विभाग MPD लाई केन्द्रीय नियन्त्रणमा लिएका छन्। सरकारको निर्णयपछि सहरका सडकमा ठूलो संख्यामा प्रहरी अधिकारी र FBI एजेन्टहरू तैनात गरिएको छ, जसले आपराधिक गिरोह नियन्त्रणमा ल्याउने काम गर्नेछन्। ट्रम्पका अनुसार वाशिङटन डीसीमा हत्या दर विश्वकै उच्च स्थानहरूमध्ये पर्छ र गाडी चोरीको घटनामा पनि वृद्धि भएको छ। उनले राजधानीमा हिंस्रक गिरोह, अपराधी, लागु औषधका आदि र बेगर व्यक्तिहरूको प्रभाव बढेको दावी गरे। राष्ट्रपतिले सरकारी कर्मचारी, एक डेमोक्रेट सांसद र एक इन्टर्नमाथि भएका आक्रमणको उदाहरण दिँदै यसले सरकारी कामकाजमा असर पारेको र अमेरिका नै जोखिममा परेको बताएका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पको आदेश अनुसार वाशिङटन डीसीमा करिब 800 नेसनल गार्ड तैनात परिचालन हुने अमेरिकी सेनाले जनाएको छ। सेनाका अनुसार सक्रिय अवधिमा जुनसुकै समयमा 100 देखि 200 सैनिकले कानून कार्यान्वयन निकायलाई सहयोग गर्नेछन्। उनीहरूको जिम्मेवारीमा प्रशासनिक तथा शारीरिक उपस्थिति जनाउँदै सुरक्षा निकायलाई सहकार्य गर्ने कार्यहरू रहनेछन्। यसअघि राष्ट्रपति ट्रम्पले वाशिङटन डीसीमा हत्या दर विश्वकै उच्च स्थानहरूमध्ये पर्ने भन्दै सार्वजनिक सुरक्षा आपतकाल घोषणा गरेका थिए। उनले राजधानीमा हिंस्रक गिरोह, अपराधी, लागु औषधका आदि र बेगर व्यक्तिहरूको प्रभाव बढेको दावी गरेका छन्। अब इजरायलको आलोचनाको खबर। संयुक्त राष्ट्रसंघको मानव अधिकार कार्यालयले गाजा सहरमा इजरायली आक्रमणमा अल जजीराका 5 पत्रकारहरूको मृत्युलाई अन्तर्राष्ट्रिय कानूनको गम्भीर उल्लङ्घन भनेको छ। आक्रमणमा अल जजीराका प्रमुख संवाददाता अनस अल शरीफ सहित पत्रकारहरू मारिएका थिए। इजरायलले शरीफमाथि आतंकवादी समूह हमाससँग सम्बन्धित भएको आरोप लगाएको छ, तर शरीफले यो अस्वीकार गरेका थिए। पत्रकारहरूको मृत्युपछि विश्वभरिका मिडिया समूह र देशहरूले यस घटनाको निन्दा गरेका छन् र स्वतन्त्र अनुसन्धानको माग गरेका छन्। यता गाजामा मानवीय संकट गहिरिँदै गएको छ, जहाँ पोषण अभावका कारण धेरै मानिसहरू, विशेष गरी बच्चाहरू मर्न थालेका छन्। संयुक्त राष्ट्रसंघले गाजामा पर्याप्त राहत सामग्री पुग्न नसकेको जनाउँदै चिन्ता व्यक्त गरेको छ। इजरायली आक्रमणमा हालसम्म 60,000 भन्दा बढी मारिएका छन् र पत्रकारहरूका लागि सुरक्षा अवस्था अत्यन्त चुनौतीपूर्ण बनेको छ।
तुर्कीका राष्ट्रपति रेसेप तयप एर्दोगानले सोमबार इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई नरसंहारको सञ्जाल चलाएको र यस क्षेत्रमा थप रक्तपातको मूल्यमा आफ्नो राजनीतिक अस्तित्व लम्ब्याउन खोजेको आरोप लगाएका छन्। नेतन्याहु र नरसंहारको सञ्जाललाई आफ्नो राजनीतिक आयु बढाउन आफूहरूको क्षेत्रलाई ठूलो विपत्तिहरूमा तान्न अनुमति नदिने बताए। गाजामा भइरहेको अत्याचार रोक्न र भोकमरीको कगारमा रहेका गाजामा रहेका नागरिकलाई बिना अवरोध मानवीय सहायता पुर्याउन आवश्यक रहेको बताएका छन्। उनले इजरायललाई आतंकवादी राज्य भनेर वर्णन गरेका छन्। एर्दोगानले तुर्कीले गाजामा भइरहेको हिंसा रोक्न र गम्भीर अभावको सामना गरिरहेका नागरिकहरूलाई मानवीय सहायताको निर्बाध वितरण सुनिश्चित गर्न माग गरिरहेको बताएका छन्। इजरायली तथ्याङ्क अनुसार अक्टोबर 7, 2023मा इजरायलमा लगभग 1200 जनाको ज्यान जाने गरी हमासको आक्रमणपछि सुरु भएको गाजामा इजरायलको सैन्य अभियानका एर्दोगान सबैभन्दा मुखर आलोचकहरूमध्ये एक हुन्। प्यालेस्टाइनी स्वास्थ्य अधिकारीहरूले गाजामा 61,000 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको र त्यसबेलादेखि नै एन्क्लेभको ठूलो भाग भग्नावशेषमा परिणत भएको र आधारभूत सेवाहरू भत्किएको बताएका छन्। अब नाइजेरियाको खबर। नाइजेरियाली सेनाले उत्तर पश्चिमी जम्फारा राज्यमा हवाई र स्थल कारवाही गर्दै 100 भन्दा बढी आपराधिक समूहका सदस्यलाई मारिएको एक संयुक्त राष्ट्रसंघको प्रतिवेदनमा उल्लेख गरिएको छ। उक्त कारवाही गत आइतबार बिहान बुककिउम क्षेत्रमा गरिएको थियो। विगत केही वर्षदेखि यस्ता आपराधिक समूहहरूले उत्तर पश्चिम तथा केन्द्रीय नाइजेरियाका गाउँहरूमा आतंक मचाउँदै आएका छन्। उनीहरूले गाउँहरूमा आक्रमण, अपहरण, लुटपाट र आगजनी गर्ने जस्ता कार्य गर्दै आएका छन्। सेनाले माक्काकारी वन क्षेत्रमा रहेको एक शिविरमा आक्रमण गरेको थियो, जहाँ झण्डै 400 आपराधिक सदस्यहरू भेला भएका थिए। प्रतिवेदन अनुसार पछिल्लो एक महिनामा जम्फारा राज्यमा अपहरण तथा हिंसात्मक गतिविधि बढेपछि यो कारवाही गरिएको हो। कारवाही हुनु अघि शुक्रबार अदबका गाउँमा भएको आक्रमणमा 13 सुरक्षाकर्मी मारिएको थिए र केही स्थानीय बासिन्दा अपहरणमा परेका थिए। आक्रमणको तयारी गरिरहेका ती समूहमाथि हवाई र स्थल दुवैतर्फबाट योजनाबद्ध रूपमा हमला गरिएको थियो। नाइजेरियामा यस किसिमको हिंसा सुरुमा किसान र पशुपालक बीच जमिन र पानीको अधिकारलाई लिएर भएको विवादबाट सुरु भएको थियो। तर अहिले यी समूहहरू अपराधमा संलग्न भई गाउँलेहरूबाट कर उठाउने, पशु चोरी गर्ने र अपहरण जस्ता आपराधिक गतिविधि सञ्चालन गर्दै आएका छन्। हिंसाका कारण किसानहरूले आफ्नो खेतबारी छोड्नु परेको छ, जसले खाद्य संकट र कुपोषणलाई अझ गम्भीर बनाएको छ। जलवायु परिवर्तन र पश्चिमी देशहरूको सहयोग कटौतीले स्थिति झन जटिल बनाएको छ। सन् 2015 देखि नाइजेरिया सरकारले सेनालाई परिचालन गरेर यस्तो आपराधिक गतिविधि विरुद्ध लड्दै आएको छ। 2 वर्ष अघि जम्फारा राज्य सरकारले स्थानीय स्तरमा एक सुरक्षा गठित समूह गठन गरे पनि हिंसा कम हुन सकेको छैन। गत जुलाईमा पनि सेनाले नाइजर राज्यमा एक कारवाही गर्दै कम्तीमा 95 आपराधिक सदस्यहरूलाई मारिएको थियो। यद्यपि देशका विभिन्न भागमा फैलिदो हिंसाले सेनालाई अझ धेरै चुनौतीमा पारेको छ। अहिले यी आपराधिक समूहहरूले उत्तर पूर्वी क्षेत्रमा सक्रिय जिहादी समूहहरूसँग सहकार्य गर्न थालेका छन्, जसले देशमा झन ठूलो सुरक्षा चुनौती सिर्जना गरिरहेको छ। अब अमेरिकामा भएको विमान दुर्घटनाको खबर। अमेरिकाको मोन्टाना हवाई अड्डामा अवतरणका क्रममा एउटा सानो विमान त्यहाँ पार्क गरिएको अर्को विमानसँग ठोकिएको छ। ठक्करका क्रममा विमानमा भीषण आगलागी हुँदा आकाशमा धुवाँको मुस्लो देखिएको छ। उद्धार टोलीले तीव्र गतिमा उद्धार कार्य सुरु गरेको छ। विमानमा सवार कोही व्यक्तिलाई गम्भीर चोट नलागेको जानकारी गराइएको छ। अमेरिकी संघीय उड्डयन प्रशासन FAA का अनुसार सोकाटा TBN 700 टर्बो प्रप विमानले जमिनमा खाली रहेको अर्को विमानलाई ठक्कर दिएको थियो। ठक्करपछि लागेको आगो घाँस भएको क्षेत्रमा फैलियो र कालो धुवाँको मुस्लो उठेको थियो। मोन्टाना हवाई अड्डा कालिस्पेल हिलको दक्षिणी क्षेत्रमा अवस्थित छ। कालिस्पेलका अग्नि नियन्त्रण विभाग फायर ब्रिगेड प्रमुख जे हेगनले एउटा विमान दक्षिण दिशाबाट आएर रनवेको अन्त्यतिर दुर्घटना भएको बताए। त्यसपछि त्यो त्यहाँ रहेको अर्को विमानसँग ठोकिएको र आगलागी भएको उनले जानकारी गराए। आगलागी हुनु अघि विमानमा सवार पाइलट र 3 यात्री आफै बाहिर निस्कन सफल भएको जनाइएको छ। 2 यात्री सामान्य घाइते भएको र हवाई अड्डामै उनीहरूको उपचार गरिएको हेगनले जानकारी दिएको समाचार संस्था एपीले उल्लेख गरेको छ। यता दक्षिण चीन सागरमा फिलिपिन्सको तटरक्षक जहाजलाई पछ्याउँदै गर्दा चीनको युद्धपोत सोमबार आफ्नै तटरक्षक जहाजसँग ठोकिएको छ। फिलिपिन्स तटरक्षक अधिकारीहरू विवादित स्कारबोरो सोलमा माछा मार्ने मजदुरलाई सहायता वितरण गर्दै गर्दा चीनको तटरक्षकले जोखिमपूर्ण चाल अपनाएको फिलिपिन्स अधिकारीहरूले बताएका छन्। उक्त घटनामा चीनको युद्धपोतको अगाडिको डेकमा ठूलो क्षति पुगेको उनले जनाए। चीनले भने घटना भएको स्वीकार गर्दै फिलिपिन्सलाई आफ्नो समुद्री क्षेत्रमा बलपूर्वक प्रवेश गरेको आरोप लगाएको छ। तर ठोकिएको बारे केही उल्लेख नगरेको बीबीसीले जनाएको छ। दक्षिण चीन सागरमा चीन, फिलिपिन्स लगायतका मुलुकबीच समुद्री क्षेत्रको स्वामित्व विवाद चलिआएको छ। पछिल्ला वर्षमा बेजिङ र मनिला बीच तनाव तीव्र हुँदै गएको छ। दुवै पक्षले समुद्रमा उग्र गतिविधि र आक्रमणका घटनामा एकअर्कामाथि आरोप लगाउँदै आएका छन्, जसमा तरबार, भाला र छुरा जस्ता हतियारको प्रयोग समेत भएको छ। स्कारबोरो सोल त्रिकोण आकारको चट्टान र रिफको श्रृङ्खला हो, जसलाई चीनले 2012मा नियन्त्रणमा लिएपछि दुवै देशबीच विवादको केन्द्र बनेको हो। फिलिपिन्सले सार्वजनिक गरेको भिडियोमा देखिए अनुसार फिलिपिन्सको तटरक्षक जहाजलाई पछ्याउँदै गरेको चीनको तटरक्षकले पानीको फोहोरा प्रहार गरेको थियो। त्यसपछि अचानक मोडिँदा उक्त जहाज ठूलो आकारको आफ्नै युद्धपोतमा ठोकिएको देखिन्छ। घटनामा कसैलाई चोटपटक लागेको वा नलागेको खुलाइएको छैन। फिलिपिन्स तटरक्षकले चीनलाई अन्तर्राष्ट्रिय सन्धिको सम्मान गर्न र समुद्री कानून कार्यान्वयनका क्रममा सावधानी अपनाउन निरन्तर आग्रह गर्दै आएको जनाएको छ। समुद्रमा यस्ता लापरवाहीका कारण दुर्घटना हुन सक्ने चेतावनी पनि दिएको छ। तर चीनको तटरक्षकले भने आफ्नो कदम कानून अनुसार भएको र फिलिपिन्सका जहाजलाई हटाउन आवश्यक सबै उपाय अपनाइएको दावी गरेको छ। यो घटना पछिल्ला 2 वर्ष यता बेजिङ र मनिला बीच विवादित क्षेत्रको नियन्त्रणका लागि भएका जोखिमपूर्ण घटनामध्ये एक हो। इजरायलले इरान विरुद्ध गरेको हरेक आक्रमणमा अमेरिकी सहभागिता रहेको इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले बताएका छन्। यसले वाशिङटनमाथि तेहरानको विश्वासलाई शून्यतामा झारेको बताएका छन्। पत्रकार सम्मेलनमा संयुक्त राज्य अमेरिकासँग आणविक वार्ता पुनः सुरु गर्न इरानको पूर्व शर्तहरूको बारेमा सोधिएको प्रश्नको जवाफ दिँदै उनले यो टिप्पणी गरेका हुन्। इरानले संयुक्त राज्य अमेरिकासँग वार्ता पुनः सुरु गर्ने बारेमा अहिलेसम्म कुनै निर्णय नगरेको उल्लेख गरे। दुई पक्षबीचको वार्ता र सन्देशहरूको आदान प्रदान मध्यस्थकर्ताहरू मार्फत जारी रहेको उनले उल्लेख गरेका छन्। बगाईले अमेरिकी प्रतिबन्धहरूको पनि निन्दा गरेका छन्। यसले स्वतन्त्र व्यापारको क्षेत्रमा अन्तर्राष्ट्रिय नियम र नियमहरूलाई कमजोर बनाएको उनले बताएका छन्। इरान र संयुक्त राज्य अमेरिका बीचको छैठौं चरणको अप्रत्यक्ष आणविक वार्ताको 2 दिन अघि जुन 13 मा इजरायलले इरानका आणविक र सैन्य स्थलहरू सहित धेरै क्षेत्रहरूमा ठूला हवाई आक्रमणहरू गरेको थियो, जसमा वरिष्ठ कमान्डरहरू, आणविक वैज्ञानिकहरू र धेरै नागरिकहरू मारिएका थिए। इरानले इजरायलमा धेरै क्षेप्यास्त्र र ड्रोन आक्रमणहरूको जवाफ दिएको थियो। जुन 22 मा अमेरिकी सेनाले 3 इरानी आणविक सुविधाहरू नातान्ज, फोर्डो र इस्फहानमा बमबारी गरेको थियो। बदलामा इरानले कतारमा रहेको अमेरिकी अल उदैद एयर बेसमा आक्रमण गरेको थियो। 12 दिनको युद्धपछि जुन 24 मा इरान र इजरायल बीच युद्धविराम भएको थियो। अब प्राकृतिक प्रकोपका खबर। जापानको दक्षिणी मुख्य टापु क्युसुमा भारी वर्षाका कारण आएको बाढी र पहिरोमा परेर धेरैजना घाइते भएका छन्। बाढी र पहिरोका कारण यातायातमा असर परेको छ, साथै धेरैजना बेपत्ता भएको बताइएको छ। गत हप्ताको अन्त्यतिर सुरु भएको भारी वर्षाले कागोशिमाको दक्षिणी प्रान्तमा एकजना बेपत्ता र अन्य 4 जना घाइते भएका छन्। यस क्षेत्रमा अड्किएको न्यून चापीय प्रणालीले क्युसुको उत्तरी भागहरूमा थप वर्षा ल्याएको छ। जापान मौसम विज्ञान एजेन्सीले सोमबार बिहान कुमामोटोमा उच्च स्तरको चेतावनी जारी गरेको छ। अग्नि र विपद व्यवस्थापन एजेन्सीले कुमामोटो र यस क्षेत्रका अन्य 6 प्रान्तमा दशौं हजार मानिसलाई निकासी सल्लाह जारी गरेको छ। यस क्षेत्रका उद्धारकर्मीहरूले धेरै मानिसको खोजी गरिरहेका छन्। कुमामोटोमा तिनीहरूले 3 व्यक्तिलाई खोजी गरिरहेका थिए। निकासी केन्द्रतर्फ गाडी चलाउने क्रममा 3 जनाको परिवार भूस्खलनको चपेटामा परेको थियो। 2 जनालाई जिउँदै निकालियो, तर तेस्रो व्यक्ति अझै बेपत्ता छन्। प्रान्तमा अन्य 2 जना बेपत्ता भएका छन्। कुमामोटो र नजिकैको फुकुओका प्रान्तमा बढेको नदीमा खसेर अन्य धेरै मानिस बेपत्ता भएको पनि रिपोर्ट गरिएको छ। टेलिभिजन फुटेजले हिलो पानी बगिरहेको, भाँचिएका रुख र हाँगाहरू बगाएको र बासिन्दाहरू घुँडासम्म बाढीको पानीमा हिँडिरहेको देखाएको छ। प्रधानमन्त्री शिगेरु इशिबाले आफ्नो सरकारले बेपत्ता व्यक्तिहरूको खोजी र उद्धार कार्यमा सहयोग गरिरहेको र प्रभावित क्षेत्रका अन्य व्यक्तिहरूलाई सहायता गरिरहेको बताए। उनले बासिन्दाहरूलाई आफ्नो जीवन बचाउनका लागि कार्यहरूलाई प्राथमिकता दिन प्रोत्साहित गर्दै अधिकतम सावधानी अपनाउन आग्रह गरे। भारी वर्षाले जापानको बौद्ध बोन छुट्टी हप्तामा यात्रा गर्ने मानिसहरूलाई पनि असर पारेको छ। उत्तरी क्युसुमा कोकुशिमा र हाकाटा जोड्ने बुलेट रेलहरू र स्थानीय रेल सेवाहरू सोमबार बिहान स्थगित गरिएको छ। वर्षा कम भएका क्षेत्रहरूमा सेवाहरू आंशिक रूपमा पुनः सुरु गरिएको थियो। क्युसु इलेक्ट्रिक पावर कम्पनीका अनुसार कुमामोटोमा करिब 6000 घर परिवार विद्युत विहीन भएका छन्। यता पाकिस्तानको उत्तरी क्षेत्रको गिलगिट जिल्लामा सोमबार पहिरोको घटनामा 8 जनाको मृत्यु र 4 जना घाइते भएका छन्। पाकिस्तानी पुलिसका अनुसार देशको गिलगिट बालिस्तान क्षेत्रको जिल्ला गिलगिटमा रहेको बाढी प्रभावित दान्योर नामक खोलामा स्वयंसेवकहरूको समूह पुनर्स्थापना कार्यमा व्यस्त थियो। त्यही बेला यो घटना भयो। घाइतेहरूमध्ये दुईजनाको अवस्था गम्भीर रहेको बताइएको छ। फसेको आशंकामा रहेका अन्यको खोजी कार्य जारी रहने प्रहरीले बताएको छ। साथै सर्वसाधारणलाई सुरक्षित ठाउँमा जान आग्रह गरिएको छ। गिलगिट बालिस्तानका मुख्यमन्त्री हाजी गुलबर खानले यस दुर्घटनामा गहिरो शोक व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गरेका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।